अनि कतै जानै भएन क्या, अनि कोठाभन्दा बाहिर निस्किने भएन, जोरले पानी परेर। गाइज, पानी चाहिँ ठुलै पर्लागेको, अनि हामी चाहिँ अब निस्किने भएको यहाँदेखि। खाऊ गम्म गम्म खाना खाने बेलामा अब चाउमिन मन पऱ्यो तिमीलाई। Hello everyone, welcome to back new vlog. अनि अहिले चाहिँ साँझको 6 बजेको छ। अनि आज घुम्न जाम्ला भन्ने थियो, आज मात्रै थियो नि त घुम्ने, बिहान पशुपति घुम्यौँ, अनि दिउँसोतिर यता अन्त जाम्ला घुम्न भन्ने सोचाइ गरिरहेको। हेर्न यो बर्खाको टाइम भएर होला मौसमले यस्तो खराब गरिदियो, पानी परेर। हेर्नु त अघि नै यस्तो तोरले पानी पऱ्यो, अनि कतै जानै भएन क्या, अनि कोठाभन्दा बाहिर निस्किने भएन, जोरले पानी परेर। अहिले चाहिँ हामी साँझ एकछिन पानी बित्दिएको थियो, अनि त्यो भएर जाम न त बस पार्कतिर जाम भनेर निस्क्यौँ। अनि निस्किया फेरि पानी पर्न आँट्यो क्या। अनि होइन छतमा गएर टिकटक सिकटक बनाऊँ भनेर यहाँ छतमा आएको थियौँ, यहीँ पनि अब पानी आउनु लाग्यो। अहिलेसम्म बित्देला बित्देला जस्तो गऱ्यो। निर्मलाले उता फोटो सोटो खिचिरहेको छिन्। हेर्नु न यहाँ अलिअलि सुकेको ठाउँमा पनि पानी पर्लाग्यो क्या, फेरि मोबाइलको क्यामेरामा पनि पानी पर्लागेको। ठ्याक्कै हामी चाहिँ बस पार्कको ठ्याक्कै पछाडितिर बसेका छौँ। अनि यो होटलमा बसेका थियौँ हामी चाहिँ यहाँदेखि। अनि यो बस पार्क हेर्नु त मौसम, ओहो पानी आएको आयो कि फेरि परेको परे परेको परे, रुकिँदै रुकिया छैन, एकैछिन रुकिया जस्तो हुन्छ, कहिलेकाहीँ एकैछिन फेरि घाम लागे जस्तो हुन्छ, नत्र भने तोरले पानी परिदिन्छ फेरि। अब यो पानी पर्लाइहाल्छ फेरि, अब एकछिन पछाडि कुदेर जाने बनाउनु भइहाल्छ। भिड लाग्यो टाउको। जाम पानी आएको
तिम्रो बनाएको नि
बनाले बनाउनु त
बनाऊ।
छिटो पानी परेको,
अनि उता जाने त।
मोबाइल भिज्लाएको। ल झम्के बोला कि मलाई सोच होला के। गाइज पानी चाहिँ ठुलै पर्लागेको, अनि हामी चाहिँ अब निस्किने भएको यहाँदेखि। यहाँ कपडा सुकाउनु भएको चाहिँ कपडाहरू त्यत्तिकै भिज्यो सबको, रुजाले यहाँ पानी पुरै तालिन लागेको। जाने बनाउने अझै कस्तो देखाएको है, म खतरा देखाएको छु हेर पछाडि,
ओहो नै खतरा देखिया छु मैले।
म देखाएको छैन त खतरा नि नाच हो
के मलाई
भित्र मान्छे कोठामा। थाहा पायो होइन। अनि हामी चाहिँ निस्किन लाग्यौँ, अनि पानी आएको क्या छतमा। यसो गरी घुम्ने भने घुम्नै भएन कतै। अब 7:30 भएको अझै पनि पानी फाटेन क्या। अनि आज घुम्न जाने पनि हराएको। अनि धन्न बिहान पानी परेन र मन्दिरभरि गइयो। अनि अब अहिले कहाँ जाने, अब 7:30 भएको। अनि अब रातिमा कता जाने घुम्न, अनि बिहान बिहानै अब घर निस्किने भइहाल्छ हामीहरू, बिहान बिहानैको टिकट छ। अनि तपाईँहरूलाई चाहिँ यो ल्यायौँ हामीले एउटा यो पिन जादु तेल होइन, तपाईँहरूले पनि देख्नु भएको छ होला फेसबुकहरूमा अनि टिकटकहरूमा। अनि अरूभन्दा त मैले भोजराज थापाले हालेको देखेको थिएँ, त्यहाँले त्यो 2-3 ठाउँ बाँडेर 2-3 ठाउँ बुढाबुढीहरूलाई अनि यो पिन जादु तेलले ठिक भएको भनेर भिडियो बनाउनु भएको थियो। अनि हाम्रो आमाको पनि पहिल्यैबाट यस्तो घुँडाहरू दुख्ने अनि ढाडहरू दुख्ने, पहिला पहाडमा बस्थ्यौँ नि त हामी, त्यो भएर त्यहाँ टाढैबाट त्यो दाउरा घाँस भारीहरू उठाउनु पर्ने, अनि त्यसको चाहिँ अहिले दुख्छ भन्नुहुन्छ, लास्टै वनै हिँड्न जङ्गलै हिँड्न गाह्रो हुन्छ, बाहिरभित्र गर्नु नै गाह्रो हुन्छ साँझ भन्नुहुन्छ कहिलेकाहीँ। अनि त्यो भएर नि आज यो दुईवटा पिन जादु तेल मगाइदिएको। अस्ति नै भन्नुभएको थियो, आमाले पनि देख्नु भएको थियो। अनि आमाले पनि देखाएको बेलामा यसले ठिक हुने रहेछ त, यो बाबुले भिडियो बनाउनु भएको छ, खै त मगाइदिए मलाई पनि भन्नुभएको थियो। अनि त्यो भएर नि आज काठमाडौँ गएको बेलामा यहीँबाट अब यहाँ छिटो डेलिभरी हुन्छ नि त, अब दाङ पुग्न त धेरै टाइम लाग्छ, त्यो भएर नि आज यहीँबाट किनिदिएको एउटा कुरा यो। अनि के भएको छ तिमीलाई?
मेरो ढाड दुखाएको छ क्या।
ए, यिनलाई पनि ढाड दुखाएको छ अरे आज।
पिन्जाले तेलले आज
मसाज गर्ने हो पिन्जाब तेलले। ल तिमीलाई पनि आमालाई सबलाई अब अर्थात् मलाई कहिले काहीँ भयो भने पनि अब काम लाग्ने भयो नि त नि। त्यही भएर दुईवटा किने कि मैले।
सबै
अनि अहिले 7:30 भएको, अब भात खाने हो त भात खाने कि नास्ता खाने हो त? यिनलाई फेरि भोक लाग्यो भनेर, भोक लाग्यो मलाई उनीबाट चाउमिन खाने भनेर हत्तो भइरहेछ नि त।
म चाउमिन
चाउमिन ल्याउने यहीँ नगर जान्नु त खाना।
म जान्न कि
ल्याइदिएर आउनु पऱ्यो, भोलि जाने भएको के गर्ने अब म्याडमले भनेपछि।
मान्न पऱ्यो नि त अनि किन भोलि जाने भएर मात्रै ल्याउन त ल्याउन थिएन।
पऱ्यो पऱ्यो। अब काठमाडौँको चाउमिन खान पाएन नि त पछि।
हामीले आयोबाट खाएको छैनौँ है चाउमिन खाने।
हिजो खायो के हो फेरि खाएको छैन भनेको छैन चाउमिन र मोमो खायो के हो।
अरे अरे त्यहाँ खायो हामीले बिर्सेर रहेछ क्या। हो त्यहाँ म हस्पिटलमा खायो भने तर नि अन्त खाएको बिर्सेर रहेछ क्या।
ल त। अहिले चाहिँ म एटिएम खोज्न, अनि क्यास भइरहेको थियो नि त, अनि क्यास थिएन, अनि अनलाइन गर्ने मैले मोबाइल पनि ल्याएन, त्यो मोबाइल चार्ज थिएन, त्यही भएर नि एटिएम खोज्नै पर्ने भयो क्या। अब चाउमिन लग्नुको लागि त एटिएम चाहियो, त्यो भएर पनि म एटिएम खोज्दै खोज्दै यता बिजी मलतिर आइपुग्ला। कतै भेटाएन त, ठ्याक्कै यहीँनिर छ भन्ने ज्ञान भइदिए भए हुन्थ्यो होइन। अनि भिडभाड चाहिँ भिडभाडै छ, काठमाडौँ न हो। हेर्छु कतातिर छ एटिएम। म खोज्दै खोज्दै बिजी मल आइपुगेँ, अनि बिजी मलमा त होला भन्ने जस्तो लाग्यो क्या। एटिएम रहेछ अन्त यहाँ।
Please wait while your transaction is processing.
आयो आयो। त्यत्रो छ, एउटा दुईवटा तिनवटा चारवटा छ, तर कसैले काम गरेको छैन, एउटाले मात्रै काम गरेको छ निस्क्यो। म आउने बेला बित्दिरहेको थियो पानी, फेरि स्टार्ट भयो यो पानी पर्न। एकैछिन बित्दिएको थियो, फेरि पानी परेको। अनि म बिजी मल आएको थिएँ फेरि, अनि म जानुपर्ने चाहिँ अब फेरि नेपाल टेलिकम हुने। आयो भिजा पानीले ढिलो आयो।
अघि नै भने होइन पानीले भिजाउँछ भनेर। पानी पऱ्यो।
पानी पऱ्यो बेसरी भिजा। अझ म त्यहाँ चाउमिन बनाउनु लाएर अलि भिजा पनि भयो।
केले खानु चाउमिन?
रातिमा चाउमिन खाने चम्चा छ एउटा,
चम्चा छैन? कसले खाने कसले खाने?
खाऊ तिमीले। ए हो त खाऊ गम्म गम्म। खाना खाने बेलामा अब चाउमिन मन पऱ्यो तिमीलाई,
भात खाने हुन्छ।
मिठो छ खाऊ। हाम्रो गाडी नै आइसक्यो भोलि जाने, अनि यो गाडी हो भोलि जाने चाहिँ। अनि गाडी पनि त्यही हामी बस्ने होटलमै बस्छ। खाना खाने बेला चाउमिन खायौँ, अनि त्यो चाउमिन खाने बित्तिकै गएर के खाना रुच्थ्यो धेरै होइन, अनि त्यही पनि थोरै थोरै खाना खायौँ। अनि आज अब लास्ट हो हामीले यहाँ खाना खाने भने, अनि भोलि बिहान नै हामी गाडीमा जाने भइहाल्छ। अनि आजको लागि मात्रै यो रुम पनि अब 4 रात जति सुत्यो यो रुममा होइन, आज चाहिँ 4 रात जति हुन्छ, अब 4 रात जति सुत्यो, तर अब भोलि बिहानै छोडेर जाने भएको। अनि के गर्ने अब छोड्नै पर्छ, गाउँ नगएर पनि हुन्न, सधैँभरि यहीँ बसेर पनि घुम्न पुग्दैन होइन। अनि त्यही नै हो साथीहरू, भिडियो हेरिदिनु भयो अहिलेसम्म, त्यसको लागि चाहिँ thank you so much. र भिडियो कस्तो लाग्यो, भ्लग मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा, बाई बाई।